असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार, शैक्षिक बहसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी सरस्वती पूजाका सन्दर्भमा छलफल र बहस गर्नेछौँ। सरस्वती पूजाको ऐतिहासिक र पौराणिक महत्त्व के हो, सरस्वती पूजा र शिक्षाको साइनो कहाँदेखि जोडिएको हो, खास गरी अक्षरारम्भ सरस्वती पूजाकै दिन किन गरिन्छ, यी यावत विषयमा आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। यिनै विषयमा छलफल बहस गर्नका लागि आजको हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय पूर्वीय दर्शनका उपप्राध्यापक माधव प्रसाद नेपाल। नेपालज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद टेकराजजी।
सुरुवातमा सरस्वती पूजाकै सन्दर्भमा अलिकति कुराकानी गरौँ न।
यो सरस्वती पूजा चाहिँ अब सरस्वतीलाई विद्या, बुद्धि अनि वाणी, सङ्गीत, नयाँ सिर्जना, त्यसको चाहिँ सिर्जनाको अधिष्ठात्री देवी मानिन्छ हाम्रो हिन्दू परम्परामा, खास गरी नेपाल र भारतमा। अनि अर्को चाहिँ यो के छ भन्नुहुन्छ भने नेपालमा मात्र होइन, नेपालमा जस्तै अरू अरू देशहरूमा पनि हामीले हेर्छौँ, जस्तै विभिन्न देशहरूमा यो देवीको परम्परा अथवा कुनै एउटा देवीलाई मान्ने परम्परा चाहिँ छ। अब हाम्रै सन्दर्भमा पनि हामीले काठमाडौँ उपत्यकाको इतिहास हेर्ने हो भनेदेखि मञ्जुश्री, जसले चाहिँ काठमाडौँ उपत्यकाको बसोबास बसाए भनिन्छ, तिनलाई पनि हामीले चाहिँ एउटा देवीको रूपमा पूजा गर्छौँ। यो चाहिँ लौकिक रूपमा भयो होइन। अनि यसको पौराणिक सन्दर्भ अथवा चाहिँ यो वैदिक सन्दर्भ चाहिँ यो ज्ञानकै अधिष्ठात्री देवीको रूपमा मानिन्छ। अर्को चाहिँ मान्छेलाई तिनवटा चिज चाहिँदछ क्या, एउटा चाहिँ बुद्धि चाहियो, ज्ञान चाहियो, अर्को धन चाहियो, एउटा शक्ति चाहियो, भन्नु होइन। अब हामी धनको देवी भनेर लक्ष्मीलाई पूजा गर्छौँ, अनि त्यसपछि हामी शक्ति भनेर महाकालीको देवी पूजा गर्छौँ दसैँमा, खास गरी नवरात्रमा। अनि त्यसपछि तिहारमा हामीले चाहिँ धनकी देवीलाई पूजा गर्छौँ। अनि यो ज्ञानको लागि चाहिँ हामीले यो उसमा चाहिँ यो वसन्त पञ्चमीमा हामी चाहिँ सरस्वतीको पूजा गर्छौँ। र त्यो हाम्रो चाहिँ ज्ञान परम्परा, ज्ञानको चाहिँ अधिष्ठात्री देवीको रूपमा चाहिँ यसको पूजा गर्ने अथवा अनुष्ठान गर्ने प्रचलन चाहिँ हाम्रो परम्परादेखि नै चलिआएको पाइन्छ। र यसको चाहिँ अब तपाईँले वैदिक कुराकानी गर्दाखेरि चाहिँ अब सरस्वती चाहिँ यो वेदमा पनि धेरै ठाउँ प्रयोग भएको छ। जस्तै वेदै ऋग्वेद हाम्रो अब सनातनीहरूको चाहिँ प्राचीन ग्रन्थ मानिन्छ अथवा चाहिँ कतिपयले विश्वकै सबभन्दा पुरानो ग्रन्थ पनि मान्छन्। त्यसमा पनि सरस्वतीलाई चाहिँ एकदम आराध्य देवीको रूपमै देखिन्छ। भलै त्यो चाहिँ नदीको रूपमा पनि छ, कतिपय ठाउँ चाहिँ सरस्वती नदीले उर्वरा ल्याउने, मान्छेहरूलाई त्यो चाहिँ उत्पादन सिर्जना होइन, त्यो सन्दर्भमा प्रयोग गरिएको छ। अनि अर्को चाहिँ के छ भनेदेखि यसको चाहिँ अब त्यो अम्बे तमे, नदी तमे, देवी तमे सरस्वती भनेर चाहिँ त्यो देवीको उपासनाको रूपमा पनि त्यो वैदिक साहित्यमा पाइन्छ। त्यसपछि यसले हाम्रो वैदिक परम्परामा अनि उपनिषद कालमा आएपछि यसलाई चाहिँ वाग्देवी भनिन्छ, वाणीको देवी, वाणीको देवी। अनि त्यसपछि अर्को वाणी, किनभने वाणी भने बोली प्राप्तको लागि चाहिँ सरस्वतीको पूजा अथवा आराधना गरिन्छ भन्ने छ। अनि यसलाई चाहिँ ज्ञानको शक्तिको रूपमा लिएको पाइन्छ। यो चाहिँ उपनिषद कालमा, त्यो वेद पछिको अर्को। अनि जब हामी पौराणिक साहित्यहरू पल्टाउँछौँ त्यहाँ पनि पुराणहरूमा नि त्यही बागेश्वरी, वाग्देवी भनेर चाहिँ सरस्वतीको चर्चा पाइन्छ र सरस्वतीलाई चाहिँ त्यो विद्या अथवा ज्ञानकी स्रोतकै रूपमा पूजा अथवा आराधना गरिएको पाइन्छ। अनि महाभारतमा हामीले अध्ययन गर्दाखेरि त्यहाँ पनि वेदमाता भनिएको छ सरस्वतीलाई। त्यो भन्दै गर्दाखेरि चाहिँ कस्तो रहेछ भनेदेखि हाम्रो यो परम्परामा मैले अहिले पनि भने जस्तै मान्छेलाई त्यो जहिले मान्छेमा चेतना आयो, जहिलेदेखि मान्छेले जान्न थाल्यो, उसलाई चाहिँ तिनवटा चिजको चाहिँ आवश्यकता पर्यो। एउटा उसलाई के पर्यो, आफू चाहिँ धनी सम्पन्न हुनु पर्यो, अर्को शक्तिशाली हुनु पर्यो, अनि अर्को चाहिँ ज्ञान पनि चाहियो भने चाहिँ यो तिनवटा चाहिँ जुन कुरो छ, तिनवटा हामीले चाहिँ लक्ष्मी, सरस्वती र महाकालीलाई पूजा गर्छौँ र सरस्वतीको सन्दर्भ चाहिँ त्यसरी आएको छ। अनि यसलाई चाहिँ तपाईँको हाम्रो पूर्वीय परम्परामै जोड्दाखेरि जस्तै कालिदासले रघुवंश महाकाव्यमा पनि उहाँले चाहिँ त्यो साहित्य सिर्जना गर्दा पनि त्यो आराधना पहिला चाहिँ मङ्गलाचरण लेखिन्थ्यो पहिलाको काव्यहरूमा त्यहाँनिर सरस्वतीको आराधना गरेर मात्रै उनीहरूले चाहिँ अगाडि काम बढाएका छन्। भनेपछि यसको चाहिँ अब त्यो वैदिक कालदेखि नै कुनै न कुनै हाम्रो चाहिँ त्यो आफ्नो सनातनीहरूमा चाहिँ जोडिएको छ सन्दर्भ।
सरस्वती पूजालाई शिक्षा क्षेत्रका व्यक्तित्वहरूले चाहिँ यसलाई सरस्वती पूजालाई शिक्षासँग जोडेर हेर्ने गरिन्छ, त्यसका सन्दर्भमा त अलिकति पछाडि आउँछौँ।
हजुर हजुर।
सरस्वती पूजालाई अन्य नामले पनि मनाइन्छ, अन्य गतिविधिबाट पनि यसलाई मनाइने गरिन्छ, त्यसमा अलिकति बहस गरौँ न।
जस्तै यसो वसन्त पञ्चमी भनेर भनिन्छ। अनि यो खास गरी हाम्रो नेपालको सन्दर्भमा चाहिँ सरस्वती पूजाकै दिन चाहिँ राष्ट्र प्रमुखबाट वसन्त श्रवण गर्ने परम्परा छ। यसले चाहिँ के गर्दो रहेछ भनेदेखि यो हाम्रो परम्परा अथवा हाम्रो चाहिँ सनातनीहरूमा चाहिँ यो ऋतु परिवर्तनको एउटा महत्त्वपूर्ण समय रहेछ होइन। जस्तै ग्रीष्म ऋतुपछि वसन्त ऋतु आउँछ, यो अनुसार यो चान्द्रमास अनुसार त्यही सन्दर्भमा चाहिँ त्यसले चाहिँ अब वसन्त ऋतु भनेको चाहिँ ऋतुहरूको राजा मानियो। त्यसले चाहिँ अलिकति हरियाली ल्याउने, अलिकति उत्साह ल्याउने, अलिकति उमङ्ग ल्याउने होइन। त्यसले गर्दा चाहिँ अलि त्यो धरतीको त्यो हुन्छ नि पर्यावरण वातावरणको सन्दर्भमा पनि त्यसले चाहिँ अलिकति मान्छेहरूलाई त्यो अलिकति उत्साहित बनाउने कि उत्प्रेरित गराउने अनि राम्रो त्यो हुन्छ नि जस्तै चराचुरुङ्गीको आवाज हरेक चिजहरू चाहिँ परिवर्तन हुन्छ। त्यसलाई चाहिँ ऋतु परिवर्तनको सन्दर्भमा पनि ल्याएर अनि त्यसपछि एउटा त ज्ञानको चिज भयो होइन, ज्ञानको आफ्नै चिज भयो। त्यहाँ चाहिँ तपाईँको ज्ञान भने विद्या मात्रै भएन, जस्तै हरेक कला हुन्छ नि, आफ्नो वाद्य कला, नृत्य कला हरेक चिज भयो। अनि अर्को चाहिँ तपाईँको त्यो ऋतु परिवर्तनको सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ एउटा उत्सवको रूपमा चाहिँ मनाउने चलन हो यो चाहिँ।
श्री पञ्चमी चाहिँ यसलाई किन खास भनिएको?
श्री पञ्चमी भनेको चाहिँ जस्तै श्री भने त सम्पत्ति धन भयो होइन, यसलाई धनको रूपमा लिइन्छ। अब यसलाई चाहिँ अब त्यही सरस्वतीकै वन्दना र ज्ञानकै सन्दर्भमा त्यो उपासना गर्नको लागि नै श्री पञ्चमी भनेको यसलाई चाहिँ यसको चाहिँ त्यो परम्परादेखि नै त्यस्तो देखिन्छ। अर्को चाहिँ अब तपाईँले भने जस्तै अब यो बाणी चाहिँ सिद्ध गर्ने देवी सरस्वती, आवाजलाई सिद्ध गर्ने देवी भनेर मङ्गलाचरण गरिएको पाउँछौँ हामीले शास्त्रहरूमा चाहिँ अध्ययन गर्दाखेरि।
सरस्वती पूजालाई खास गरी शिक्षासँग जोडिएको यसको केही थप केही महत्त्व छ, यसको केही अर्थ छ यसमा जोडिनुको कारण?
यसमा चाहिँ यस्तो रहेछ, जस्तै अब कस्तो छ भनेदेखि हाम्रो संस्कार खास गरी पौरस्त्य अथवा पूर्वीयमा चाहिँ 16वटा संस्कार छन्। त्यसमध्येमा केही बाल्यकालीन संस्कारहरू छन्। संस्कार भनेको त्यसलाई चाहिँ शुद्ध बनाउने भनौँ न एक हिसाबले होइन। त्यसमा चाहिँ अक्षरारम्भ भन्ने एउटा संस्कार छ, अक्षरारम्भ भन्ने संस्कार छ। त्यो चाहिँ हाम्रो अब यो कस्तो छ भने एउटा उमेर, निश्चित उमेरमा जस्तै 3 वर्ष, 5 वर्ष, 7 वर्ष पुगेपछि बालबालिकाहरूलाई चाहिँ अक्षरारम्भ गराउनुपर्छ र त्यो अक्षरारम्भ गराउने दिन चाहिँ यही सरस्वती पूजाकै दिन अथवा चाहिँ यो श्री पञ्चमीको दिनै भन्ने चाहिँ त्यो चलन रहेछ। त्यो चाहिँ अथवा त्यो कतिपय यो शास्त्रीय पौराणिक सन्दर्भमा वैदिक काल तपाईँको वेदतिर जाँदा उपनिषद जाँदा चाहिँ योतिर छैन। जब हामी यो पौराणिक कालतिर आउँछौँ त्यहाँ चाहिँ यो सरस्वती पूजाको दिन चाहिँ शास्त्रीय विधि अनुसार बालबालिकालाई त्यो अक्षर सिकाउने भन्ने भयो। अनि कस्तो भयो भनेदेखि अब हाम्रो शैक्षिक परम्परा हेर्ने हो भनेदेखि त धेरै लामो छैन, हाम्रो एउटा चाहिँ धार्मिक चिजहरू छ। अर्को कुरा चाहिँ स्कुलको परम्परा त अलिक फरक छ फेरि हाम्रो। त्यसको त भनौँ न 1910 पछि स्कुल स्थापना भयो। स्कुल स्थापना भइसकेपछि अब त्योभन्दा अगाडि पाठशाला अथवा वैदिक गुरुकुलतिर आफ्नो तरिकाले सरस्वतीको वन्दना गरिन्थ्यो होला। अब अहिले चाहिँ के भइदियो भनेदेखि यो सरस्वती पूजा चाहिँ तपाईँको अब यो दिन चाहिँ विद्यार्थीलाई चाहिँ अथवा साना केटाकेटीलाई स्कुलमा लगेर भर्ना गराउने होइन, अनि त्यसपछि त्यो नयाँ चाहिँ उसको नयाँ कामको थालनी गर्ने भन्ने एउटा प्रचलन बस्यो। अनि कतिपय विद्यालयहरूले पनि सरस्वती पूजाको दिन चाहिँ नयाँ भर्ना खुलाउने होइन, त्यो विज्ञापनको रूपमा पनि देख्छौँ। अनि यस्तो चाहिँ कसरी जोडियो भने फेरि हाम्रो यो ऋतु परिवर्तनको एउटा चिज छ। अर्को चाहिँ यो शैक्षिक सत्र पनि करिब करिब सकिन लागेको होइन, वैशाखदेखि शैक्षिक सत्र सुरु हुन्छ, माघ प्रायः जसो सरस्वती पूजा त माघ फागुनमा पर्छ। त्यो चाहिँ जोडियो कि पहिला पनि अब यहाँभन्दा अगाडि पुरानो शिक्षामा पनि के थियो भनेदेखि तपाईँको पुस माघमा नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो, अनि त्यो चाहिँ ठ्याक्क मिलाएको थियो कि त्यही सन्दर्भले पनि अलिकति त्यो जोडियो। अनि अर्को चाहिँ अब पहिला चाहिँ तपाईँको त्यो मैले अहिले अहिलेको त्यो अर्को पौराणिक मान्यताको कुरा गर्छु यो संस्कारसँग, जस्तै उपनयन संस्कार भन्छौँ हामी, व्रतबन्धभन्दा अगाडि बालबालिकाले अब खास गरी बालकले चाहिँ त्यो अक्षर चिन्नुपर्छ भन्ने मान्यता रहेछ कि, किनभने उसले त व्रतबन्ध गरेपछि त जप गर्नु पर्यो होइन, गायत्री जप्नु पर्यो नि त, एउटा संस्कारमा प्रवेश गर्छ, त्यो अक्षरै नचिनायो भने त हुँदैन त्यो। अनि त्यही सन्दर्भ लिएर आएर चाहिँ उनीहरूले 3 वर्ष, 5 वर्ष, 7 वर्ष कसले त्यो बच्चाको अवस्था हेरेर उपनयन संस्कार पूर्व चाहिँ त्यो गर्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब सरस्वती पूजाको प्रक्रिया पनि छन्। अब अहिले त के हुन्छ भनेदेखि हामी अब प्रविधिमा अगाडि बढिसकेका छौँ, बालबालिकाहरू 2-3 वर्षदेखि नै अक्षर चिन्या हुन सक्छन्, अनेक परिवार अथवा चाहिँ त्यो प्रविधिको कारणले चिने पनि हुन सक्छन्। त्यस अवस्थामा के गर्ने त फेरि भन्ने पनि चर्चाको विषय हुनसक्छ। त्यहाँ चाहिँ के गर्नु पर्यो भने आजको दिन अथवा सरस्वती पूजाको दिन चाहिँ कमसेकम अलिकति सरस्वती वन्दना गराउने अनि गुरुको वन्दना गर्ने, किनभने त्यो विद्यारम्भ नयाँ कामको थालनी हो नि त, त्यहाँबाट चाहिँ औपचारिक रूपमा त्यसरी गर्न सकियो। अनि यसले चाहिँ अर्को के पनि गर्छ भने यो दिनबाट चाहिँ ज्ञान र अनुशासनको साधनाको दिन पनि भयो चाहिँ, त्यसलाई चाहिँ त्यसरी जोड्न सकियो। किनभने अक्षरारम्भको जुन चाहिँ हाम्रो संस्कार छ, आजदेखि चाहिँ ज्ञान र साधना दुईवटा चिज हुन्छ। ज्ञान प्राप्तिको एउटा मार्ग भयो नि, साधना पनि गर्नु पर्यो होइन। साधना भने चाहिँ जस्तै विद्या बुद्धि अथवा चाहिँ तपाईँको कला कुनै क्षेत्रको भन्ने भयो, चाहिँ सङ्गीतमा पनि हुन सक्ने भयो, नृत्यमा हुन सक्ने भयो, अथवा नयाँ काम सिर्जना गर्ने केही हुन्छ आफ्नो कुन क्षेत्रमा लागेको त्यो भयो। अनि अर्को चाहिँ यसले के गर्छ भनेदेखि वाणी शुद्धि, बोलीको पनि शुद्धि। जस्तै आजकै दिन बालबालिकालाई चाहिँ कुनै नयाँ कुरा सिकाइयो भनेदेखि कुनै राम्रो चिज सिकाइयो र त्यसको शुद्ध उच्चारण गर्न सक्यो भने त्यसले नै उसको चाहिँ सफलता हुने भयो होइन। अनि त्यसपछि सत्य र निष्ठाप्रति पनि हामी लाग्नुपर्छ भन्ने चाहिँ त्योबाट चाहिँ अलिकति प्रण गर्न सक्यो भनेदेखि के हुन्छ भनेदेखि आउने पुस्ताले सरस्वती पूजा चाहिँ यस्तो रहेछ भन्ने भयो। अब हामी अघिल्लो पुस्तातिर 40को दशक अथवा 30को दशकतिर फर्क्यौँ भनेदेखि सरस्वती पूजा उत्सवको रूपमा हुन्थ्यो। त्यो दिन चाहिँ अब विद्यालयमा जाने अलिकति त्यो सबै साथीहरू अथवा गुरु वन्दनाबाट चाहिँ गुरुहरूले चाहिँ वन्दना गराउनुहुन्थ्यो, त्यहाँबाट हामीले केही सिक्थ्यौँ। भनेपछि अहिले ती कुराहरू त प्रविधिले गर्दाखेरि चाहिँ बालबालिकालाई धेरै कुरा त पहिल्यै थाहा भइसकेको हुन्छ। तर यो दिनलाई चाहिँ अब के गर्नु पऱ्यो भनेदेखि केही नयाँ कामको थालनी गर्ने, विशेष आफूलाई अनुशासनमा राख्ने होइन। म आफूले बोलेको कुरा चाहिँ यो दिनबाट चाहिँ म चाहिँ अलिकति चाहिँ वाणीलाई शुद्धि रूपमा राख्ने अनि सत्यनिष्ठातर्फ म लाग्छु भन्ने सन्दर्भमा पनि यसलाई चाहिँ त्यो बदलिँदो परिवेश अनुसार त्यसरी चाहिँ यसको प्रयोग गर्न सकिने भयो, यो दिनलाई उपयोग गर्न सकिने भयो।
सरस्वती पूजा अक्षरारम्भको जे गतिविधि हिजो हुन्थ्यो, जुन ढङ्गले हिजो उत्सवका रूपमा मनाउने, त्यो त एउटा चाडपर्वकै रूपमा विद्यालयमा विद्यार्थीहरूले मनाउने सन्दर्भमा अहिले त्यसको परम्परा केही बिग्रेको, केही भत्केको छ?
त्यस्तो यस्तो भयो किनभने हाम्रो अब अलिकति मैले यहाँ जोड्छु, हाम्रो नेपाल चाहिँ हामी बहुजातीय बहुधार्मिक भन्छौँ होइन, तर चाहिँ हामीलाई यस्ता केही चिजहरूले हामीलाई जोडेको छ। जस्तै हाम्रो विद्यालयमा त सरस्वती भन्ने बित्तिकै हिन्दूतिर आउँछ, विद्यालयमा त हिन्दू मात्रै त पढ्दैन नि त होइन, सबै चिज पढ्छन्। अब यसलाई चाहिँ कसरी गर्नुपर्ने भनेदेखि एउटा ज्ञानको स्रोतको रूपमा अथवा ज्ञानको अधिष्ठात्री देवीको रूपमा चाहिँ सबैले मानिरहेको देखिन्छ। तैपनि अब त्यो यसलाई चाहिँ अब विकृति भन्दा नि यसो मैले हेर्छु सानो त्यो मन्टेश्वरी जहाँ चलाएका छन् अथवा चाहिँ विश्वविद्यालयका कक्षाहरू विश्वविद्यालयको उसमा चाहिँ मान्छेको आस्था चाहिँ छ होइन। जस्तै बालबालिकाहरूलाई पनि आज सरस्वती पूजा दिन चाहिँ लानुपर्छ, यसो पूजा गर्नुपर्छ भन्ने चाहिँ त्यो देखिन्छ। त्यस्तो नकारात्मक त मैले त्यस्तो पाएको छैन। खास गरी अलिकति प्रविधिसँग नयाँ तरिकाले अब त्यो किनभने समयानुकूल केही चेन्जहरू त भइहाल्छ, तर त्यसमा चाहिँ त्यो सरस्वती पूजाको दिन कतिपय चाहिँ के भन्छ भने स्कुल बिदा हुने होइन, त्यस्तो छैन त एउटा उत्सवकै रूपमा। अनि भलै विद्यार्थीले नाचेर गाएर भए पनि आफ्नो प्रतिभाहरू कतिपय प्रस्तुत गरिरहेका हुन्छन्। अनि कतिपय चाहिँ जस्तै अब विद्यार्थी त्यो विद्यालयहरूले त के अरे अलिकति व्यावसायिक रूपमा आफ्नो बढाउन पनि विशेष चाहिँ सहुलियत अथवा चाहिँ छुट भनेर नि गरिरहेका हुन्छन्। यसले चाहिँ अर्को एउटा के गर्यो भने ज्ञानतर्फ लाग्नुपर्छ भन्ने एउटा प्रेरणा पनि दिइरहेको छ। अनि अर्को चाहिँ त्यहाँ गएपछि केही सिकिन्छ अथवा चाहिँ यसलाई चाहिँ यो दिनबाट चाहिँ नयाँ कामको थालनी गर्नुपर्छ भन्ने पनि देखिन्छ।
सरस्वती पूजाकै दिन अक्षरारम्भ गराएर त्यो एउटा पौराणिक परम्परा त भयो नै, शिक्षासँग सरस्वती जोडिएका कारणले त्यो पनि अर्को कारण भयो। यसको अलावा सरस्वती पूजाको दिन चाहिँ अक्षरारम्भ गराउन कुनै त्यस्तो वैज्ञानिक आधारहरू, वैज्ञानिक कारणहरू, त्यसको केही थप नयाँ कुरा पनि जोड्न सकिन्छ?
यसमा चाहिँ कसरी जोड्न सकियो भनेदेखि यो अब अहिले जाडो सकियो, गर्मी पनि भएको छैन, मौसम एकदम प्रति अनुकूल बेला पर्यो होइन। अनि त्यो अनुकूल समयमा अनि त्यसपछि त्यो अनुकूल समयमा चाहिँ बालबालिकाहरूलाई चाहिँ त्यो नयाँ कुरा सिकाउँदाखेरि पक्कै पनि सृजनात्मक क्षमता पनि प्रस्फुटन हुन्छ भन्ने चाहिँ लाग्छ। यो चाहिँ खास वैज्ञानिक कारण चाहिँ अब किनभने हाम्रो त्यो यसपछि चाहिँ जस्तै हुन्छ नि हामीले यो वसन्त ऋतु लागेपछि अथवा चाहिँ वर्षायाम सुरु हुन्छ अनि उत्पादनको चिजहरू आउँछन् होइन, जब कृषि उत्पादनसँग जोडिएको छ नि त हाम्रो समाज, त्यसले गर्दाखेरि योबाट पनि अलिकति ज्ञानको पनि उर्वरता हुन्छ भन्ने चाहिँ जोड्न सकियो यसमा चाहिँ।
यो अक्षरारम्भमा हुने गतिविधि के हो, के गर्छन् खास गरी अक्षरारम्भ चाहिँ के के गतिविधि हुन्छ?
यसमा चाहिँ यस्तो हो, तपाईँको अब खास गरी त गराउने त गुरु वन्दना हो।
जस्तै
जस्तै अब गुरु चाहिँ हामीलाई चाहिँ कस्तो भनेदेखि गुरु वन्दना भनेर जस्तै हाम्रो पौराणिक सन्दर्भ अथवा चाहिँ हाम्रो यो सनातनीहरूले चाहिँ गुरुलाई त एउटा देवताकै रूपमा लिन्छ नि त होइन। त्यो दिनबाट चाहिँ गुरुलाई चाहिँ मैले मान्नुपर्छ भन्ने एउटा व्यापारिक कुरा सिकाउनु पर्यो होइन। अरू मन्त्र वन्दना भन्दा नि त्यो सबैलाई नआउन सक्छ, नजान्न नि सक्छन्, तैपनि गुरु भने सिकाउने छन चाहिँ पाइन्छ।
छन चाहिँ छ।
त्यसै सिकाउने चिज त भयो नि त, सिकाउने एउटा माध्यम त तपाईँको हरेक चिजमा हुन्छ नि त। जस्तै यो वैदिक परम्परा भन्नुहोस् अथवा अरू परम्परा भन्नुहोस्, तपाईँले केही कुरा सिक्नको लागि चाहिँ इभन एउटा चाहिँ तपाईँ साइकल चलाउनु एउटा गुरुको आवश्यकता पर्छ होइन। त्यो गुरुको आवश्यकता परेपछि त गुरुलाई त वन्दना गर्नु परिहाल्यो, अनि त्यसपछि सरस्वतीको वन्दना गराउनु पर्यो उसलाई चाहिँ। यो चाहिँ एउटा देवी, आराध्य देवी, जसले चाहिँ सत्यनिष्ठा र मेरो वाणीको बोलीको मेरो विद्याको चाहिँ त्यो प्रस्फुटन गराउँछिन्, यसबाट चाहिँ म अगाडि बढ्न सक्छु भन्ने चाहिँ आराधना गराउनु पर्यो। त्यसपछि आफ्नो तरिका छ। अब कतिपय ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको पार्टीमा पनि लेखाउँथे होइन, अनि धुलौटो हुन्थ्यो, त्यो पनि कोरिन्थ्यो, अहिले त्योबाट त छैन। अनि कतिपय हामीले मन्दिरहरूमा देख्छौँ, त्यहाँ गएर लेखिरहेको देखिन्छ, कोरिरहेको देखिन्छ, त्यो पनि एउटा उप। अनि कतिपयले चाहिँ नयाँ कापी कलम लिएर आएर अक्षर पनि लेख्न सुरुवात गरेको देखिन्छ, त्यो पनि आफ्नो चलन हो। यसलाई चाहिँ अब ज्ञानको यही नै भन्ने चाहिँ ठ्याक्कै छैन, तर एउटा उमेर एउटा चाहिँ त्यो जस्तै 2 वर्षको बच्चालाई भएन, कोही वर्ष 3 वर्ष अथवा 5 वर्ष 7 वर्ष भनिएको छ कि त्यो बेलामा चाहिँ ऊ अलिकति बोल्न सक्ने अथवा कि आफ्नो कुरा भन्न सक्ने भनेपछि उसले कलम समाउन सक्ने हुनु पऱ्यो, त्यो चाहिँ सिकाउन सक्यो, त्यसरी चाहिँ सिकाउन सक्यो। खास गरी यसमा त बोली अहिले चाहिँ के भयो भने अहिलेको बच्चाहरू त अब बालबालिकाहरू 5-3 वर्षका त कमसेकम केही कुरा थाहा भइसकेका हुन्छ कि उनीहरूलाई त्यो स्कुल लैजानुभन्दा अगाडि नै त्यस सन्दर्भमा चाहिँ उनीहरूलाई अलिकति त्यही गुरु वन्दना गराएर अनि ज्ञान र अनुशासन आजको दिनबाट चाहिँ यसो गर्न सक्यो भने त्यो परम्परा चाहिँ पैसामा बस्ने भयो, उसले नै अलिकति थाहा पाउने भयो। त्यही हो।
सरस्वती पूजाकै दिन अक्षरारम्भ गराउँदा त्यो बालबालिकाको बाल मनोविज्ञानमा केही असर गर्छ, केही प्रभाव पार्छ यसले?
यस्तो चाहिँ यस्तो रहेछ बाल, यो भन्दा चाहिँ कस्तो रहेछ भने हाम्रो संस्कार चाडपर्वहरू त अनेक थरी छन् होइन। जस्तै हामीले भन्छौँ नि दसैँमा अथवा चाहिँ महाकालीकै पूजा गर्छौँ, चण्डीपाठ गर्छौँ होइन, तिहारमा धनकी देवीको पूजा गर्छौँ भनेपछि त्यो ऋतुचक्र अनुसार छ। यसले चाहिँ के गर्छ भनेदेखि म सरस्वती पूजाको दिन चाहिँ के गर्छु भन्ने, जस्तै अहिलेको 9-10 कक्षाको बच्चा छ अथवा भर टिनेजर भनौँ न हामीले, त्यो किशोर किशोरीहरूलाई पनि ओहो आज सरस्वती पूजा दिन, आज चाहिँ के गर्नुपर्छ भन्ने, त्यो चाहिँ किनभने हाम्रो सनातनसँग जोडिएको कुरा हो कि आस्थासँग जोडियो कि आस्था र मनोविज्ञान त अलि फेरि जोडिएको भइहाल्छ। त्यसले चाहिँ आज चाहिँ जस्तै जसोसुकै यसो बच्चालाई हेऱ्यो, त्यो स्कुलतिर पनि यसो हेर्दाखेरि चाहिँ सरस्वती पूजा दिन चाहिँ अलिकति आस्था अलिकति झुकेकै, मेरो विद्या सिर्जना भन्ने त लागेकै हुन्छ। त्यसले चाहिँ अब बालबालिकाको मनोविज्ञान भन्दा पनि बालबालिका त त्यो 2, 6, 7 वर्षको अथवा 5 वर्षको अक्षर सिक्दै गरेको त के मनोविज्ञान होला र, तर यो चाडबाट मैले पढ्न सुरु गरेँ भन्ने चाहिँ एउटा त बस्ने अब यसले भइहाल्यो त्यो चाहिँ।
सरस्वती वन्दना जो छ त्यो सरस्वती वन्दनाको अर्थ चाहिँ के हो खासमा?
हजुर, जस्तै अब धेरै जसोले चाहिँ जस्तै शुक्लाम ब्रह्म विचार सार परमम आद्यम जगत व्यापिनीम भन्ने मन्त्र छ त्यो होइन। त्यसले चाहिँ के गर्दो रहेछ भनेदेखि सरस्वती चाहिँ जुन रूप छ नि, हामीले चाहिँ यो पुराणहरूमा चाहिँ सरस्वतीको रूपको चर्चा गरिएको छ। रूपमा भन्ने बित्तिकै मूर्तिको कुरा आउँछ, अनि उनले चाहिँ लिएको हातमा लिएको पुस्तक भन्नुहोस् अथवा हातमा बोकेको चाहिँ वीणा बाजा भन्नुहोस् होइन, त्यसको छ। त्यसमा चाहिँ के छ भने उनी चाहिँ ब्रह्म विचार भनेको यो अब रूप चाहिँ सेतो मानिन्छ, अनि ब्रह्म विचार भनेको ब्रह्मलाई चाहिँ अब सत्यको चाहिँ आधार भनिन्छ, अनि परम तत्त्व पनि भनिन्छ, परम तत्त्वमा चाहिँ लागेकी, अनि त्यो संसारभर फैलिएकी छन् उनी, उनको सर्वव्यापकता छ। अनि हातमा चाहिँ वीणा र पुस्तक धारण गरेकी छन्, वीणाले सङ्गीततर्फ लाग्यो, सङ्गीतले मान्छेलाई के हो भन्दा साधनातर्फ लाग्ने भयो, अनि पुस्तकले अध्ययनतिर लाग्ने भयो, अनि अर्को चाहिँ अभय दिइरहन्छन् उनले भन्ने छ होइन, अनि त्यो ज्ञान दिइरहने भयो, अनि त्यो अर्को चाहिँ मूर्खता रूपी हामी जुन अन्धकार छ त्यो हटाउने चाहिँ स्वरूप उनको छ, अनि उनको आसन चाहिँ कमलमा बसेको छ भनेर भनिन्छ। र यिनले चाहिँ हामीलाई बुद्धि दिन्छन्, ज्ञान दिन्छन् भन्ने अर्थ नै हो त्यसको चाहिँ। त्यो मन्त्र प्रायः जसो पढिने मन्त्रको चाहिँ उनको रूपको वर्णन गर्दै हामी चाहिँ ज्ञानतर्फ लाग्छौँ, त्यस्तै देवीलाई चाहिँ प्रणाम छ, नमस्कार छ, आराध्य छ भनेर चाहिँ भनिएको हो त्यो चाहिँ।
जुन सरस्वती वन्दना चाहिँ सरस्वती पूजाको दिन विद्यालयमा अझ विशेष गरी विद्यालयहरू विद्यार्थीलाई जम्मा गरेर त्यो वाचन गर्ने चलन छ, त्यसको अर्थ कति बुझाइएको छ अहिलेसम्म?
त्यो चाहिँ यस्तो हुँदो रहेछ। अब अर्थ चाहिँ प्रायः जसो अब विद्यार्थीहरूलाई भन्दा नि कतिपय स्कुलमा मैले देख्छु अब राष्ट्रिय गान त गाउँछन्, त्यो साथसाथै सरस्वती वन्दना पनि गाएको देखिन्छ। अनि कतिपय स्कुलमा चाहिँ त्यो गीताका श्लोकहरू पनि मैले वाचन गरिरहेको देख्छु। त्यसले चाहिँ विद्यार्थीलाई सिकाउन त फेरि त्यस्तै गुरु चाहिएला होइन। अब हाम्रो फेरि कस्तो भयो भने यो संस्कृत शिक्षा अलिकति त हाम्रो पाठ्यक्रममा छैन अहिले। अब कुनै कुनै विद्यालयले आफ्नो निजी रूपमा सञ्चालन गरे छुट्टै कुरा, कि त अब गुरु अथवा पढाउने शिक्षक अलिकति संस्कृतप्रति झुकाव राखेका हुनु पऱ्यो, नत्र चाहिँ मैले सुन्छु मैले देख्छु मन्त्र त आउँछ उसलाई, अब कुनै कालखण्डमा जान्ला उसले कुनै वर्ष यसको चाहिँ अर्थ जस्तै त्यतिखेर त पक्कै जाने हुँदैन अथवा सिकायो हुँदैन शब्द शब्दको अर्थ पछि उसले जान्न सक्छ जस्तो लाग्छ। त्यो चाहिँ एउटा भन्छ नि हाम्रो टिका लगाइदिँदाखेरि तपाईँको दसैँमा टिका लगाउँदा आशीर्वाद दिइन्छ, तर त्यो आशीर्वादको मन्त्र चाहिँ दिने बाहरूलाई अथवा चाहिँ थाहा नहुन सक्छ, तर त्यो परम्परा त बसिरहेको हो नि त। फेरि
त्यसको अर्थ पछिल्लो पुस्तालाई जानकारी गराउनु, त्यो थाहा दिनु कति जरुरी हो?
त्यो त एकदम जरुरी हो नि। जस्तै किनभने हामी जहाँ बस्छौँ हाम्रो पहिचान त त्यही हो होइन, हामी जहाँ बस्छौँ जे गर्छौँ। तपाईँको भन्नु न जस्तै नेपाल भारतमा सरस्वती भनिन्छ, इजिप्टतिर नेथ देवी भनेर पूजा गरिन्छ, नेथ होइन। अनि तपाईँको ग्रिसमा गयो भने अपोलो छ त्यहाँ होइन, अपोलोको चर्चा छ, अथेना पनि भनिन्छ त्यहाँ फेरि। अनि पर्सिया भनेको अब जस्तै यो के अरे खास गरी इरानतिर त्यसलाई अनाहित भनेर चाहिँ देवीकै आराधना गरिन्छ। हरेक चाहिँ समुदाय संसारका ठाउँमा चाहिँ गरिन्छ त्यो होइन। अब हामी चाहिँ आफ्नो ठाउँमा नि छ, अब अन्धानुकरण गरेर अरूको लिएर आएर भन्दा पनि हाम्रो चिज यो छ भनेर त उनीहरूलाई त दिनु पऱ्यो नि, त्यो त दिनु आवश्यकै छ। त्यसले चाहिँ फेरि हस्तान्तरण पनि त गर्नु पऱ्यो नि हामीले होइन। त्यो चाहिँ गराउने आजको दिनमा चाहिँ तपाईँको शिक्षकले पनि हो क्या, किनभने जो शिक्षक भने त अलिकति हरेक चिज हामीलाई त गुरु भनेर सम्मान गर्छौँ होइन, सम्मानित भयो। अनि शिक्षकले पनि यो कुरालाई चाहिँ हरेक क्षणमा चरणमा चाहिँ अगाडि बढ्नु पर्ला जस्तो लाग्छ। अनि अर्को चाहिँ समुदाय समाजले पनि, किनभने सरस्वती मन्दिर स्थापना गर्ने त्यो गर्ने त्यो देखिन्छ त्यो जस्तै मधेसतिर त तपाईँको कति उत्सवै हुन्छ नि, यहाँले देख्नुभयो होला सरस्वती पूजा भनेपछि त्यो मूर्ति पूजा मूर्ति बनाएर होइन, त्यो भने त एउटा हामीले जोडेको छ नि त, आस्था विद्या अनि संस्कार चाड सबै एउटा चाहिँ उत्सव रूपमा मनाएको छ नि त त्यो त।
पछिल्लो समय शिक्षामा संस्कार हराउँदै गयो भन्ने एक प्रकारले बहस पनि गरिएको छ, संस्कारयुक्त शिक्षा भएन भन्ने पनि छ। सरस्वती पूजाले शिक्षामा संस्कार जोड्ने कुरा, विद्यार्थीलाई संस्कारी बनाउने कुरा, यो कति जोडिन्छ यसमा?
यो चाहिँ यस्तो भयो, सरस्वती पूजा चाहिँ एक दिन भयो होइन, एक दिन त अब मान्छ विद्यार्थीले, मैले पनि भने। अब संस्कार भन्ने चाहिँ फेरि मान्छेको जीवन चक्रसँग चल्ने कुरा भयो कि। अब हाम्रो चाहिँ के भइदिएको छ भने पाठ्यक्रम र हाम्रो संस्कार चाहिँ जोडिएको छैन क्या, बुझ्नु भएन। जुन चाहिँ हाम्रो विद्यालय खास गरी विद्यालय तहको पाठ्यक्रम र हाम्रो चाहिँ जुन तपाईँको भन्नुहोस् न, हामी अब हिन्दू बहुल छौँ तैपनि हाम्रो अरू पनि छन् नि, जस्तै पूर्वतिर जाने भने किराँत छ अथवा बुद्धिस्टहरू हुनुहुन्छ होइन, सबै छ नि त। त्यो सबै चिजहरू चाहिँ अलिकति नजोडिएको हो कि जस्तो छ। त्यो जोड्नको लागि त अलिकति यो त राज्य स्तरबाटै पहल गर्नुपर्छ।
खास गरी सरस्वती पूजामा विद्यार्थी र गुरुको जे जति गतिविधि हुन्छ त्यसले संस्कारसँग जोड्ने कुरा कति गर्छ भन्ने मैले त्यो जान्न चाहेको।
ए त्यसले चाहिँ यस्तो भयो, विद्यार्थी र एउटा चाहिँ संस्कार त मैले अघि पनि भने जस्तै संस्कारले चाहिँ अब विद्यार्थी र त्यो गुरुको बिचमा त एउटा चिज त भइहाल्यो, त्यसले चाहिँ हाम्रो यो सरस्वती पूजा, सरस्वती वन्दना, आराधना, विद्याकी देवी भन्नेमा त लाग्ने भइहाल्यो। त्यो दिनको चाहिँ फेरि कस्तो पनि हुन्छ भने सरस्वती पूजाको दिन आरम्भ गरेको अथवा गुरु चेलासँगको जुन एक किसिमको हार्दिकतापूर्ण हुन्छ नि त, त्यसले पनि फेरि अलिकति यो सानो बाल्यावस्था भन्दा पनि अलिक किशोर अवस्थामा पुगेपछि र विद्यालय नछोडुन्जेलसम्म चाहिँ एउटा हार्दिकतापूर्ण बनाउँछ, त्यसले बनाउँछ र त्यसले चाहिँ अलिकति बालबालिकालाई पनि अथवा समाजमा पनि केही न केही योगदान त दिइरहेको पाइन्छ।
जस्तो सरस्वती पूजा खास गरी हिन्दू परम्परासँग जोडिएको पर्व हो, तर विद्यालयमा हिन्दू मात्रै हुँदैनन्, त्यहाँ सबै जात जातिका सबै धर्मका विद्यार्थीहरू हुन्छन्। सरस्वती पूजाले यो धार्मिक सहिष्णुता ल्याउने कुराको त्यो सेतुकर्ममा कति काम गर्छ?
त्यो चाहिँ यस्तो भयो, सरस्वती पूजा भन्ने बित्तिकै अब विद्यार्थीले तपाईँको यसो हेर्छु मैले, अब हामीलाई त्यो सानो उमेरमा त हिन्दू बुद्धिस्ट मान्छे त आखिर मान्छे जन्मे हुन्छ नि त, हिन्दू बुद्धिस्ट त पछि बनाउने हो होइन, पछि बन्ने हो होइन। अनि त्यति चाहिँ त्यो उमेरमा त त्यो भएको लाग्दैन। अब यसलाई चाहिँ के गर्नु पर्यो, के गरिन्छ, कसो बुझाइ छ, कतिपय स्कुलमा यसको बहस पनि देख्छु मैले, किनभने खास गरी सहरी क्षेत्रमा त तपाईँले भने जस्तै मिक्स हुन्छ नि त, मिश्रित हुन्छन् होइन। त्यसमा चाहिँ के गरिन्छ भने एउटा ज्ञानको स्रोत चाहिँ हो। मैले अहिले पनि भने जस्तै विभिन्न देशमा विभिन्न प्रकारले मनाइन्छ भने जस्तै विभिन्न धर्ममा पनि आफ्नो आस्थाको देवी हुन्छन् होइन। त्यसलाई चाहिँ ज्ञानको स्रोतको रूपमा चाहिँ एकजुट बनाएर यो चाहिँ विद्याकी देवी हो, हामी चाहिँ ज्ञानको आधार स्रोत हो भन्ने हिसाबले विद्यार्थीलाई बुझाएर अनि त्यसपछि उसलाई चाहिँ अब कुनै मान्छे मानौँ इसाई छ भनेदेखि इसाईले त अब नमान्न सक्छ, तैपनि आजको दिन चाहिँ यसले चाहिँ हाम्रो चाहिँ ज्ञान सिर्जनाको चाहिँ आरम्भ गर्न सकिन्छ, किनभने प्राकृतिक वातावरण यस्तो छ भन्न त पाइयो नि, त्यसरी चाहिँ उसलाई जोड्न सकिन्छ यसमा चाहिँ।
यो सरस्वती पूजा, अक्षरारम्भ लगायतका गतिविधिहरू आगामी दिनमा चाहिँ यसलाई सुसंस्कृत ढङ्गले अगाडि बढाउन गर्ने के हो?
यसमा चाहिँ यस्तो गर्नु पर्ला, जस्तै स्कुलहरूमा खास गरी विद्यालय तहमै हाम्रो आफ्नो आफ्नो बारेमा पढाउनु पर्यो, पहिलो कुरा आफ्नो बारेमा पाठ्यक्रमहरू हुनु पर्यो भनेर मैले भन्न खोजेको पुरै धार्मिक कुराहरू होइन, तर यस्ता संस्कारिक कुराहरू हुनु पर्यो। जस्तै सरस्वती पूजाको मात्रै होइन, तपाईँको मेरो बिहान उठेर अथवा चाहिँ मैले यसो सूर्यको वन्दना गर्छु, नमस्कार गर्छु, सूर्य भनेको प्राकृतिक चिज हो नि त होइन। अथवा चाहिँ मैले बिहान मेरो आफ्नो चाहिँ आफन्तहरूलाई चाहिँ बिहान उठेर गुड मर्निङ भन्नुभन्दा चाहिँ बरु यसो गएर चाहिँ शिर झुकाओस्, ढोग्दै नढोगे पनि, त्यस्तो सांस्कारिक ज्ञानहरू चाहिँ हामीले दिनु पऱ्यो कि।
त्यसले गर्दा चाहिँ अनि आफसे आफै यस्ता सरस्वती भन्नुहुन्छ तपाईँ, अनि त्यसपछि दसैँको बेलाको अर्को महाकालीको कुरा होला, धन्की देवीको कुराहरू त लक्ष्मीको कुरा होला, त्यो बेला नि त अनि विद्यार्थी अथवा बालबालिका त जोडिहाल्छ नि। त्यसले गर्दा हाम्रो संस्कार त बिस्तारै बस्छ नि। अनि यो कुरा चाहिँ स्कुलमै अलिकति त्यो संस्कारको हाम्रो चाहिँ मान्यताको मूल्य मान्यता, खास गरी मैले हिन्दू मात्रै भन्न, जस्तै बौद्धको पनि आफ्नो होला, किराँतको पनि आफ्नो होला, मुसलमानको पनि आफ्नो होला, काठमाडौँमा त जस्तै अब नेवार समुदायको पनि आफ्नो हुने भयो होइन। त्यो 10 महाविद्या भनेर भनिन्छ तन्त्रमा होइन, तन्त्रको आफ्नै महत्त्व छ। फेरि महाविद्या भनेपछि त पक्कै देवीसँग सम्बन्धित छ, त्यसमा अनेक नामहरू छन्। यी कुराहरूलाई चाहिँ कतै न कतै हाम्रो चाहिँ त्यो सिकाइ गतिविधिमा कतै न कतै क्या, पुरै दिएन भने कतै न कतै चाहिँ सिकाइको त्यो सामग्री होस् अथवा गतिविधिमा समावेश गर्न सक्यो भनेदेखि पक्कै पनि त्यो हस्तान्तरण हुँदै जान्छ। त्यसले चाहिँ एउटा हाम्रो मान्यता पनि स्थापित हुन्छ र अनि विद्यार्थीलाई अनुशासित बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल र कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद, मैले आफ्नो कुरा यहाँ राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय पूर्वीय दर्शनका उपप्राध्यापक माधव प्रसाद नेपाल। आजलाई कार्यक्रम शैक्षिक बहस यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय। असतो।